काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलसँग सम्बन्धित पोस्टहरू सामाजिक सञ्जालमा फेला परेका छन्।
उहाँको एकचोटि जवाफ दिइहाल्छु है। मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मात्र होइन, देशैभरका उम्मेद्वार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेश नगर्दाखेरि पहिलो व्यक्तिको रूपमा मैले मेरो प्रतिबद्धता पेश गरेँ र त्यो प्रतिबद्धता पेश गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तिनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा, काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच, विचार, धारणा, लक्ष्य लिएर बनाइएको प्रतिबद्धता हो। र मैले विभिन्न दलहरूसँग कुरा गर्ने बेलामा पदको कुरा गरिनँ।
पोस्टहरूमा मेयर बालेन शाहलाई साथ दिँदै उपमेयर सुनिता डंगोलले एमाले परित्याग गरेको दावी गरिएको छ, तर यो दावी भ्रामक रहेको पाइयो।
गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तिनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा, काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच, विचार, धारणा, लक्ष्य लिएर बनाइएको।
केही समयअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक विभाग बीच असहज परिस्थिति देखा परेको थियो। महानगरको गाडी सडक विभाग र सडक डिभिजन काठमाडौँको गेटमा धुलो थुपारेको र फुटपाथ विस्तारका लागि महानगरले भत्काएको न्यू रोड सडकलाई विभागले पिच गरेको सन्दर्भमा मेयर बालेन पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीमाथि आक्रामक बनेका थिए। सोही क्रममा बालेनले फेसबुकबाटै ओलीमाथि भ्रष्टाचारको आरोप लगाएका थिए। केपी शर्मा ओली र बालेन शाहबीच उत्पन्न असहज परिस्थितिपछि एमालेबाट काठमाडौँका उपमेयर बनेकी सुनिता डंगोलले पार्टी परित्याग गरेको दावी सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। स्थानीय तह निर्वाचन 2079मा सुनिता डंगोलले एमालेबाट उम्मेदवारी दिएकी हुन्। सुरुमा काठमाडौँ महानगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरेकी डंगोलले पछि दलीय राजनीतिमा विश्वास गर्ने बताउँदै एमालेबाट उपमेयरको उम्मेदवारी दिएकी थिइन्। निर्वाचनकै बेला 25 अप्रेल 2022मा सुनौलो नेपाल टिभी युट्युब च्यानलले पोस्ट गरेको भिडियोमा सुनिता डंगोल बोलिरहेकी छन्।
मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मात्र होइन, देशैभरका उम्मेद्वार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेश नगर्दाखेरि पहिलो व्यक्तिको रूपमा मैले मेरो प्रतिबद्धता पेश गरेँ र त्यो प्रतिबद्धता पेश गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तिनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा, काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच, विचार, धारणा, लक्ष्य लिएर बनाइएको प्रतिबद्धता हो।
उक्त भिडियोको शीर्षक राखिएको छ, केशव सुनिताले दलबलसहित उम्मेदवारी दर्ता गर्दै एक स्वरमा भने गेम is over, छाप हान्न मात्र पर्खिनुपर्छ।
र मैले विभिन्न दलहरूसँग कुरा गर्ने बेलामा पदको कुरा गरिनँ, पर्पसको कुरा गरेँ, जसमा प्रतिबद्धताको कुरा गरेँ र 30
यही भिडियोको एउटा अंशलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै सुनिता डंगोलले एमाले छाडेको दावी गरिएको छ। तर पुरानो भिडियोमा पनि सुनिता डंगोलले एमालेको खुलेरै प्रशंसा गरेकी छन्।
कुरा मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने म, अनि मैले दलीय रूपमा युवालाई अघि सार्नुपर्छ, देशलाई परिवर्तन युवाले गर्छ भन्ने अनि युवालाई अघि नसार्ने भन्ने प्रश्न सुरुदेखि थियो र सोही अनुसार विभिन्न पार्टीसँग कुराकानी गर्ने क्रममा मैले नेकपा एमालेसँग अब जोइन।
पुरानो भिडियोमा पनि डंगोलले एमाले छाडेको बताएकी छैनन्। निष्कर्ष, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले नेकपा एमाले परित्याग गरेको दावी भ्रामक छ। स्थानीय तह निर्वाचन 2079मा एमालेबाट उम्मेदवारी दर्ता गराउँदा सुनिता डंगोलले बोलिरहेको दृश्यलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै एमाले छाडेको दावी गरिएको पाइयो।